क्रोनिक पेन अर्थात् दीर्घकालीन दुखाइका परिणामहरू। विभिन्न तथ्याङ्कको आधारमा भन्ने हो भने दीर्घकालीन दुखाइ विश्वका धेरै क्षेत्रहरूमा अशक्तता अर्थात् डिसेबिलिटीको प्रमुख कारणहरूमध्येको एक हो र यसले व्यक्तिहरूको दैनिक क्रियाकलापमा समेत एकदमै असर परिरहेको हुन्छ, एकदमै धेरै बाधा पुर्याइरहेको हुन्छ। दुखाइका कारणले स्मरण शक्ति, निन्द्रा, रोजगार, सामाजिक कार्य र दैनिक गतिविधिहरूमा पनि एकदमै धेरै असर गरिरहेको हामीले बुझिरहेका हुन्छौँ। दीर्घकालीन दुखाइका बिरामीहरूले यौन कार्यमा पनि एकदमै धेरै असफल भएको र एकदमै आलस्य हुने जिकिर गर्दछन्। दुखाइ हुँदाखेरि बिरामीहरूले प्राय जसो भावनात्मक रूपमा पीडाहरू, लक्षणहरू उनीहरूले देखाइरहेका हुन्छन्। उदासीन भएर बस्ने, चिन्ता लाग्ने, चिडचिडापन बढेको जस्तो यी यस्ता लक्षणहरू उनीहरूले प्रस्तुत गरिरहेका हुन्छन्। लामो समयदेखि यस्ता दुखाइ भएका व्यक्तिहरूमा 50% बिरामीहरूलाई भने प्रमुख रूपमा डिप्रेसन, एन्जाइटी डिसअर्डर जस्ता मानसिक समस्याहरू देखिने गर्दछ, जसको जटिलताका कारणले गर्दाखेरि विकराल मानसिक रोगहरू, मनोरोगहरूको रूपमा प्रस्तुत हुने गर्दछ। दीर्घकालीन दुखाइका कारणले सामाजिक र आर्थिक रूपमा भार पैदा हुने गर्दछ, समग्र जीवनको गुणस्तर र कार्यक्षमतामा प्रभाव पार्ने गर्दछ। यी यस्ता भवितव्य र जटिलताबाट बच्नका लागि दीर्घकालीन दुखाइहरू, क्रोनिक पेनलाई चाँडोभन्दा चाँडो उपचार गरिनुपर्दछ। यदि तपाईँमा पनि लामो समयदेखि शरीरमा विभिन्न प्रकारका दुखाइको समस्या छ भने वसुन्धरा काठमाडौँ स्थित काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरलाई सम्झन सक्नुहुन्छ। दीर्घकालीन दुखाइका लागि यस क्लिनिकमा इन्टरभेन्सनल पेन स्पेसलिस्ट डाक्टरहरूबाट विभिन्न रूपमा विभिन्न पद्धतिबाट यस हस्पिटलमा उपचार हुँदै आइरहेको छ। उपचारका लागि विभिन्न औषधि र इन्जेक्सन्सहरूबाट उपचार हुने गर्दछ भने सबैभन्दा महत्त्वपूर्ण उपचारको रूपमा nerve injection, epidural injection, joint injection, radio frequency ablation, ozone injection, cryo ablation, PRP injection जस्ता उपचार पद्धतिहरूबाट तपाईँको समस्याको जरैदेखि निदान गर्ने गरिन्छ। सम्पर्कका लागि फोन 014959863, मोबाइल 9803633480।